देउखोला पनि खेल्न गए हुँ।
कसी हुन्थ्यो राम उइल?
राम हुन्थ्यो त उहिले त खुबै हुन्थ्यो। राम भण्डारी खेल हाल् गीत हाल्दा थिए।
के गीत याद छन् तमलाई?
गीत त क्या हो के भन्नु,
उहितिको गमरा खेल्ने बेला तम जातकी मौका खेल कसा हुन्थे?
अब जाति मौका ख्याल न्यारै हुन्थे, ठुला मान्छे न्यारै हुन्थे। पुतलीको बिहा हाल्दा थिए नरहरिका दिन, पुतलीको बिहा हाल्दा थिए, पुतला बनाउँथे, बिहा हाल्दा थिए।
नरहरिका दिन। नरहरि कहाँ लथ्या तम?
नरहरिबाट उतिर बाघीमा घर उतिर थिए।
उड्तोला कसो मान्थ्या तम पहिलेका कोही थिइन् कि नै यहाँका?
अब निको माने क्यारो फुचेलो माने क्यारो गएपछि
भात त भित्रै खानु पर्छ त्यो रोसे।
अचेलो खाना खानु, अचेल त म बाहिर खानु नखाँदै नै खानु। 13 वर्ष छुट्टी हाल्दै आएको मेरो जेठानले।
ए
13 वर्ष छुट्टी भयो भने न म कोदो गोड्न जान्ने, न म जुत्ता पिन्न जान्ने, अब कोदो गोड्नु झेकेकै नै दुःख दुःखै हेर्नु
माइत आउँथ्यो कि नै? माइत पठाउँथ्यो कि नै?
आउँथे कि जान्थे दाइ, मेरा भागी म जान्थेँ।
यहाँ भाइखीमा जान्थ्यो कि नै कहिले तिहार दिन भेट्ट? ए
त्यो नमरा त म आएपछि दिदी यहाँ है कि कहाँ है भन्नु मात्रै रुनु भन्यो। कहिले कौको बोल्दो एक बाने बोल्दो
आगो भुरभुराउँथ्यो कि नै? माइतले सम्राई लायो भनेर त्यसो कहिले हुन्थ्यो कि नै?
भुरभुर आउनु भाइमा उठे हेर्दै जाऊ, आमा बुवा उठे हेर्दा
कसो मान्थ्यो पहाड छाड्ने बेला यहाँ मधेस कतै कसो मान्थ्यो उतिको गरम नै हुन्थ्यो यहाँ?
के निको मान्नु तब छोरी म हुँदैन निको त नै माने आउँ आइगे भाइले बोलाएर आया हुँ।
ए
उहिलो माल अचेलो माल त कहाँ हो कहाँ हो, उहिले कसो थियो गाडी साडी न बत्ती न नाना खपरा लगाया घर, गुलियाले छेका घर पुगेको केदार बद्री गौतरी जौतरी वहाँ हरिद्वार कहाँ गया कहाँ प्रयागराज चौतारा गए।
गाडी साडी नै थिइन्। ए बट
हे पीपल कटहर अनार महुआ हे सुन्तला पाकरी भेग्यासु बलराम कृष्ण खेलिरहेका हरि भनेर छायो।
बिसौँको याद छ कि नै? बिसौँको गोसी माउ थियो कि नै? सिस्नो सिस्नो लाउँथ्यो कि नै गोसी माउ?
सिस्नो लाउन्थ्यो यो पहाड त, यहाँ कहाँ लाउनु आथि नाति मेरा नाति कति छन्, 32 छन् कि कति छन्
नाति माउ सबै चेला चेलीबाट नाति कति, नाति नातिना कति छन् तमरा?
नाति त मेरा 3 नम्बर चेलाबाट 3 नै नाति छन्।
पर चेलीबाट?
चेलीबाट यहाँ कति हुन् कति हुन् कसो बा अचेल बुढाबुढी छिटमिटी मद्दा नि मद्दा पहिला बुढी बुढी मद्दा थिए। आमा ससुरा उसाए औले भया हुन्। अचेल बुढाबुढी कोही कोही बेला मर्नु लागे। मैयाले खान्थेँ। अब चोइ छाँच मेरी चोइ छाँच गर्छिरहेँ उहाँलाई पुगाया हो।
चोइ छाँच तमले आमाले पकाया के मिठो मान्नु थियो सबभन्दा बढी? मिठो मिठो तमरी आमाले पकाया के मिठो मान्नु थियो सबभन्दा बढी?
म मेजा पकाए सबै दिन मिठाई हुनु, मानामा मिठाई हुन, डुब्गन मिठाई हुन, भात मिठाई हुनु।
खुवाउने माना।
न आमाले पकाए के नै हुनु हो फुचेलो सबै
त्यो तीन चेला मध्ये सबभन्दा ज्ञानी चेलो को हो?
सबै निकाय छन् उनीहरू। तिनै चेला निकाय, तिनै बुहारी निकी नै नै बाँचनी म भन भन्थे।
अहिले रिसान्न भन्ने बेला होला। अझै 10 वर्ष बाद त्यो हो तम निक्केरी 10।
कति 10
अब कान निक्कै छन्।
म कसो भन्ने भने निकाल्ने मान्नु।
यस कार्यक्रमका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, LN Chowk, Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
नमस्कार, कार्यक्रम आफनी कुरडीको यो नङ्गे अङ्कमा तम सबैलाई स्वागत छ। आज हम धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 सन्तोष टोलमा आया छु। सावित्री देवी जोशी, सेवानिवृत्त लेखा अधिकृत भरतराज जोशी, कैलाली अस्पतालका सञ्चालक जनकराज जोशी र कैलाली बहुमुखी क्याम्पसका सहप्राध्यापक डाक्टर गोविन्दराज जोशीकी इजा छन्। 92 वर्ष भइसकेका छन् सावित्री जोशी। आज हम उनलाई यो कार्यक्रममा पाहुना रूपमा ल्याएको छु। दिदी स्वागत छ तमलाई।
अब हाम पहिलीका माइतै कुरडीहरू कि पहेँलै कुरडीहरू?
माइत के भन्नु,
माइत त 10 वर्ष बिहा भयो, 10 वर्ष हामी माइत तमरो गट्सेरा भुल्खे त।
10 वर्ष बिहा हो। भोलि त
अनि भुल्खे त के के कुरा याद छन् पहिलेका?
सबै चिज छन् मलाई याद।
सुन्तली खोला खेल्न गया?
आमा सुन्तली खोला, बुढी खेत, ललद्वारी खेत, सल्यारी, सौतारै गड्सिराभरिको सौतारै छ।
ए बहुत याद छन्। अनि के के खेल्न थिया तम नानकी छन् के के खेल खेल्न थिया? खेल जय जातको हुन्छ, जातकी हुन्छ।
उहाँ सेलगोल्डा पनि खौला नौले घर गोडेघरा तम हो, गोडेघरा तम हो, नौले घरा रामचन्द्र बाजे हुन्, भारतचन्द्र भाइ हो, लक्ष्मी छ, तिनीहरू यादै छ।
ए अनि देउखला त गमरा खेल्न गया,
खलाको देउखोला पनि खेल्न गए हुँ।
कसी हुन्थ्यो राम उइल?
राम हुन्थ्यो त उहिले त खुबै हुन्थ्यो। राम भण्डारी खेल हाल् गीत हाल्ला थिए। ठुला खोलामी लुक्ने मान्छेको खेल, पछाडि सैनिकको तलतिर हम सबैको खेल हुन्थ्यो देउखोलामी।
भुल्के त है गमरा लगिबर जान्थ्या
भोलि त एकदम मलाई गाडी जान्थे,
तमरी आमा तिन गमरा लगिबर जाने भए तम जातकी म गमरा सँगै सँगै जाने भए
काकी आमा सब जान्थे। यो गमरा আমার माइत है, यो गमरा तरे माणिखेत है, यो हौने है, यो भुत्तरा है, 4-5 गमरा हुनु।
माणखे त है चार गमरा आउने भइन्। पै देउखलामी एकै मिसिनै भइन्।
यो एकै देउखोलामी एकै मिसिन्थ्यो।
कति दिनसम्म चल्छ खेल?
रहन्थे कहिले कहिले 10 8-9 दिन वर्षा नै रहन्थ्यो।
के गीत याद छन् तमलाई?
गीत त क्या हो के भन्नु,
उहितिको गमरा खेल्ने बेला तम जातकी मौका खेल कसा हुन्थे?
अब जाति मौका ख्याल न्यारै हुन्थे, ठुला मान्छे न्यारै हुन्थे, क्या सबै छन् म देउखोलाका।
एक दुई केही भन्न सक्दै हो अहिले?
के भन्नु त
आउने हुन्। अनि गमराखी लत्ता किन्न थिए कसा हुन्थ्यो झगुला? तम त 4-5 बहिनी थिया, सबैका लत्ता एकै किन्न थियो कि कसा कसा लत्ता हुन्थ्यो? लत्ता कसा लाउँथ्यो?
अब ल सबैलाई झगडा हुन अचेल पनि न्यारै लाउनु लागे। अब बिहा भएपछि गामन चला हुन, अब अचेल धोती लाउनु लागे।
लत्ता किन्न कहाँ जान्थ्यो उहिले?
को
तमरा बुवा कहाँ ल्याउँथ्यो लत्ता? लत्ता किन्न तमखिलाई?
हमकीलाई
माला आउँथ्यो कि कहाँ आउँथ्यो लत्ता किन्न?
झगुला पछ्यौडा पछाइ हुनु होला।
को टाम दिन्थ्यो लत्ता उहिले?
ढोली आउँदिन्थ्यो,
ढोलीको नाउँ याद छ?
ढोलीको बुढीकेनी आउँथे, ढोलीको मैले चेता छन्।
ए
हुड्केनी बाउजू भन्न चाहिँ हुड्केनी आउँथे, हुड्केनी मरिगयो, हुड्के दागी मेरो चेता छन्। त्रिभुवनी हुड्केनी आउँथे, उज्यालो त्रिभुवन आउँथे, हुड्के नाउँ चेता छन्।
खलबस्ता गया किन तम गोठ?
कहाँ
खलबस्ता गया कि नै? खलबस्ता
पलबत्ता खालबस्ता जेउजीमहरू मिलेजहरू सबै चेतना बुढाउँसी पन्ले काला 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 गर्नु सबै हाल्नु कुच्चे
खलबस्ता कुच्चे उहाँ त भैँसा पाल्या हुन्थे,
भैँसा पाले आएको थियो मेरो बाले।
दुध सुध खान्थे खुब।
दुध नै खाना दुध खान्थे,
पुर्याउने को दिन्थ्यो तमलाई?
कुराउनी बनाउँथे, खिर पकाउँथे, कुराउनी बनाउँथे। दुईजना गोठाला पाले आएको थिए, यो माइला दाइ थिए। माइला दाइ पछि बित्तिए।
ए जेठाइ दाई खगेश्वर
जेठाइ खगेन्द्र, माइला नाउँ श्याम, साइला नाउँ तुलसीधर, काइला नाउँ
नवराज।
नवराज, कान्छा नाउँ दीर्घराज।
तम कति बहिनी आ? कति बहिनी हौ?
3 बहिनी।
3 बहिनी। तम जेठी बहिनी मध्ये?
म जेठी पछिका सबै जन मभन्दा अगाडि सब गइदिए।
ए
म कोही नाथे।
अनि गडाखडा जान्थ्यो कि नै? त्यो पुतलीको बिहा अरे कि नै?
कहिलेको पुतलीको बिहा गर्दा थिए, नरहरिका दिन पुतलीको बिहा गर्दा थिए, पुतला बनाउँथे, बिहा गर्दा थिए।
उत्तरायणीका दिन? नरहरीका दिन? नरहरी कहाँ लथ्या तम?
नरहरीबाट उतिर बाघीमा घर उतिर थिए नरहरी भन्ने
ए बुढी पोल्ल थिया कि नै?
बुढीलाई बोल्दा थिए।
क्या थियो बुढी पोल्लीका दिन?
काँक्रा ल्याएन भित्र कुदे के भन्यो काँसका फुल ल्याएन, अल्लो ल्याएन, त्यो भित्र छुडीबुडी छुडीबुडी भन्नाले ल्याएन रे पोल्ला
छेउ बुढी छेउ बुढी छेउ भन्दथे। ए
काँक्रा ल्याएन।
अनि गाईसँग गया कि नै? गाई बाख्रा हेर्दा?
गाई
पुरै भाउनीतिर माथिम्बा भुल्खेता माथि गया कि नै? गाईसँग गोठालो गया कि नै?
गया हूँ दाइसँग गोठा खर्को लग गया हूँ।
21 भैँसा थिए, 20 भैँसा थिए, 21औँ रङ्ग थियो बेला भएको खालबस्ता।
खलबस्ता। ए
मकै बोया हुन्थे, काखी थिनु मकै बुन्थे।
तमसँगै सङ्गिनी को को हुनु उहिले भुल्के तै याद हुन तम सँगसँगै सङ्गिनी?
मेरी बाउजू थिएन, बाउजू त मलाई कान्छा ससुरा चेली हुनु, उनु पनि सँगसँगै हिँड्दा चाहिँ काखी काखी खड्को हुन्थेन, कहिले हमलो खड्को जान्थे।
10 वर्ष बिहा भयो। बिहा भए दिनु याद छ तम? मेघ खुब आयो उही दिन त।
बिहा भइआयो याद आएको छ नि त, मेघ आएको थियो फागुन 3 गते बिहा हो मेरो बिहा।
माग्दको आया हो उड्तोला है, माग्दको आया हुने याद छ? माग्दा आया
माग्ने त कोही नआयो छाइ हुनु, माग्ने कोही नआयो।
उन कति वर्ष आएको थियो भिनाजु? तम कति वर्ष थिया, भिनाजु कति वर्ष आएको थियो?
म 5 वर्ष जेठा हुनु,
ए
5 वर्ष जेठा।
गढसेरा एकै दिन पुग्यो उड्तोला? एकै दिनमा पुग्या हो?
नै कपालले मेरो यहाँ हो बास
बास 2 दिन लाग्यो।
आउँदो सदा कपालले अचल भयो गइदिनु न, कपालले न कहिले अरी गाउँ न कहिले।
डोलीमी डोली बाउदिएको थियो तमरो याद छन्?
हाम्रो ढोली, हाम्रो ढोली महाढोली हो।
अँ ए उनले डोलो बोकीबर लैआयो तमलाई पिठी हालिबर।
उनले लैगयो, अब त्यो डालेर हिउँ पऱ्यो, कोही आयो गएछ।
ए
फागुना महिना हिउँ पऱ्यो हो।
ए अनि उड्तोला कसो मान्छे त पहिलेका कोही थिइन् कि नै यहाँका?
अब निको माने क्या फुचेरो माने क्या गएपछि
जसो दियो उसो जानै पर्यो।
ससुरा बिहा बुढाका के भन्यो, बुढा सासु ससुरा थिए। बिहा गरे वर्ष दिनमा सासु मरिगइन्।
त्यसो तमलाई पछि के अवगाल त नै आयो?
अब दुःख म के अब कहाँ लाउनु, बिरामी गई थिइनँ।
ए
ससुरा बुढा ससुरा फेला परे आउनु उनीहरू
उहिले त सासु टोक्कै भन्न थियो, यसो बिहा हुन्छ सासु टोक्यो भन्ने कसैले गाउँबाट गुनुगाई गाई गुई कसो कोही?
नै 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 बिरामी गई थिइन्, बुढी हुन्थे, सासु मरिगएन, ससुरा मात्रले ससुरा पाले मै माझ थिएँ ससुरा।
ए ए
ससुरा आशीर्वाद म निकै भइरहेको थियो ससुरा हुनु।
अनि भित्र भात खानु पर्दथ्यो उहिले त, भात त भित्रै खानु पर्दथ्यो रोसे।
जेठी अचेल खाना खानु, अचेल त म बाहिर खानु नखान्ने नै खानु। उहिले कोही खान्थे, बर्ची बनाएर नाना नामका बर्ची बनाएर पकाउन हाल्दा दही चामल बनाउन उसरी खान्थे। अचेल म बाहिर खाना खानु, उहिले को खान्थ्यो, कोही खान्थे।
कसो थियो उड्तोला उहिलो उड्तोला कसो थियो? पानीका दुःख हुन्थ्यो कि नै?
उसै हो जसो थियो उसै थियो।
गडसेरा निको थियो कि उसरी उड्तोला निको उहिलो?
के थियो अब दुःख त भइदियो, भयो भने क्या
दुःख गडसेरा बढी दुःख हुन्थ्यो कि उड्तोला? 10 वर्षै गइ थिया।
13 वर्ष छुट्टी भयो भने न म कोदो गोड्न जान्ने, न म जुचरा बिन्न जान्ने, अब कोदो गोड्नु धेकेकै नै दुःख दुःखै हेर्नु। कोली नै थिए। अब छुटिहाल्यो भने खेत लाए, खेती लाए उज्कलै धान भयो, गोड्न त नै जाने क्या अरे सबैले गोडिहाल्यो। अथामा भए ताजैमा आएर लिएको मेरी हाम्रो वंश पूजाको सबै गोडेको। पछि दोस्रो दिन मेरो सासू जेठी कान्छी सासू गयो हति मेली हालेर मेरो खेत गोडिदियो। अझ जाने कोलेनी थियो, मेरी कोलेनी सबै यसरी सुकाइदिन्थे, पानीको मात्रा फरक थियो। जुचरा पिनिदिने, कोदो गोडिदिने, सबै धान कुटिदिने। मेरी कोलेनी खुबै निकी उनले अरे हो।
कैतिको उठ्नु पर्दथ्यो बिहान? कैतिको उठ्नु पर्दथ्यो बिहान?
कै
उठ्नु कै रात उठ्नु पर्दथ्यो?
प्रभातै उठ्नुपर्ने,
गोठ पार्न अर्यो
टाढाको पानी
पानी के बोक्नु थियो? पानी फौला हुन्थ्यो कि के हुन्थ्यो?
फोलामी ल्याउँथे, फोलामी र नौला पानी गर्छिरा उनीहरूलाई पहिले धेरै दुःख हुनु भयो।
फौलामी। ए ए बरु उहाँ त भुल्खे त सजी पानीको।
टाढाको पानी फोलामी ल्याउँथे।
ए ए
उहाँ चाहिँ त्यही कोलेनी सबै त्यो कोलेनी सुकाइदिन्थे। पछि सबैका धान मान लाग्यो, मेरा धान कुटकुटा लागे, 5 बोरा धान भए हतिमेली हालेर।
ए अँ
पछि दोस्रो वर्ष म बनाउन लागेँ, उहाँ चाहिँ मैले बनाहालेँ। अब छुट्टा हाल्यो रे जान्ने के नै त्यो कोलेनी बनाइदिने, तिनी जेठी कान्छी जेठानी म बनाइदिने।
अनि माइत आउँथ्यो कि नै? माइत पठाउँथ्यो कि नै?
आउँथे के जान्थे दाइ, मेरा भागी म जान्थेँ।
यहीँ भाइखीमा जान्थ्यो कि नै कहिले तिहार दिन भेट्ट? ए
त्यो नरात त म आएपछि दिदी यहाँ है कि कहाँ है भन्नु मात्रै रुनु भन्यो।
ए
इजा जिउँदै देखि जा भन्ने, जिउँदै देखि जानु रे, तिनीहरू जिउँदै हेर्दै रहेछ। त्यो तल्लोबाट इजा गयो काम भलिका बुढो काम लाग्यो त्यो दिदी यहाँ हो कि कहाँ है, कहाँ है दिदी भन्दालाई यहाँ हो कि कहाँ है भन्नु भएन नभए पछि उहाँ इजा दिनु लागि हुन्थ्यो।
ए
भाइ मेरा खुबै निका हुन्।
दुर्गाउनु फर्काया हो कि नै?
के
बिहा भएपछि दुर्गाउनु फर्काया कि नै?
फर्काया हो,
दोस्रो दिन आइगएको थियो कि बहुत पछि आया?
दुई दिन आया हुँ।
2 दिनपछि आया। ए यहीँ पुर्याउनु को जान्थ्यो?
भागी म जान्थेँ, मेरा सदाई मेरा भागी म जान्थेँ।
जान। ए
कहिले कहिले जेठा दाइलाई जान्थेँ,
अरू को को थियो यहाँ गड्सेरा है उड्तोला बिहा भई अरू को को थिइन्?
माइला दाइ जान्थेँ।
गड्सेरा है, गड्सेरा माइत भयो कि अरू को को थिइन् उड्तोला?
उनीहरूलाई हमरो काखी भन्दा त्यो काखी थिएन, बोजू थिएन, 5 दिन आए इजा हुनु गर्थ्यो उहाँ तल माथि कि दिना जान छ कि दिना मावल पनि उहीँ हो।
अँ
तल बैयालाई म घरकी हुन् दुईजनी।
अनि माइत है के के लगिबाट जान्छ? कोसेली पोटली गुन्डो कताउनु हुन्थ्यो?
अब के ल्याएर आउँ भाइ, चिउरा गुट्टा कसार बनाउन थाउने रोटो हाल्दा तसै ल्याउँथे।
ए
औ के ल्याउन आउँ।
अनि त्यो बासो पुरै कपाल लेखी बसेको र बासो।
कहिले ऐरी गाउँमा जोइसी गाउँ मेरो ननमा थिइन् जोइसी गाउँमा, कहिले ऐरी गाउँ मेरा बाको मान्छे थिए, कहिले जोइसी गाउँदैन, कहिले कपालले मेरो तसै
ए पटाइ हुन्थे।
पटाइ नै हुने हो त।
अनि माइत कछडाइ जाउँ भन्नुहुन्थ्यो कि नै?
गडिया गडिया सामान्य के माइत कसो त्यहाँ जाउँ नै हुनु हो, माइत जान जाउँ त माइत
माइत कुकुर पनि प्यारा भन्नान् भन्नु।
कब त्यहाँ जाउँ भन्नुहुन्थ्यो,
कहिले ठाङ्गा खलाइमा आएर कौओ सौओ बोल्लो थियो कि नै?
के पुग्नुहुन्थ्यो।
कौओ बोल्लो थियो नै? कौओ
कहिले कौओ बोल्दो हो के बाने बोल्दो
अँ आगो भुरभुराउँथ्यो कि नै? माइतले सम्राई लायो भनेर त्यसो कहिले हुन्थ्यो कि नै?
भुरभुर आउनु भाइमा उठे हेर्दा आमा बुवा उठे हेर्दा
माइत है फर्किने बेला कहाँ कहाँ पुगन्ज्या हेर्दथ्यो बाटा पछाडिसम्म?
के लाने
पुरै बुढपोडली पछि त डेउडोमा राखिए त नै देखिन्थ्यो मान्नु, पछि पछाडि नै देखिन्थ्यो।
को नै
खलबस्तासम्म पुगन्ज्या त कतै पछाडि त कतै थियो।
नै नै पहिला डेउडीमोलासम्म हेर्दा थिएँ, उहाँ पछि नै देखिन्थ्यो।
ए
डेउडीमोला अर्खेतो खेत त्यहाँबाट देखिन्थ्यो। डेउडीमोला ढल्किएपछि नै देखिन्थ्यो,
ए
डेउडीमोला ढल्किएपछि नै देखिन्थ्यो।
अनि तम कति कति वर्षै हुँदाखेरि पहिलो जत्काल बस्या?
कहाँ
कति कति वर्षमी जत्काल बस्या?
16 वर्ष मेरो जेठी छोरी 16 वर्ष हो, 16 वर्ष हो।
16 वर्षमी। ए कति हुन् तमरा जयजातको सब याद छन् तमलाई?
के का
तमरा जयजातको कति हुन्
4-5 मरिए, 7 छन्, 3 छोरा म,
खडे अहिले अब? ए
4 छोरी म छन्।
ए उहिले त नानकाई पनि खड्ड थियो भने भौ, तमरा कति खडे जयजातको
कति
कति खडे?
2 छोरा खडे, 2 छोरी खडिन्, 4 खडे।
ए ए उहाँ चाहिँ 28 साल माला आया तम?
आए
28 साल।
कति कति साल हो यहीँ भया हो यो।
ए कैबाट आया हो याद छ त? माला आयाबाट कैबाट आया हो? फल्टुले नै आया हो कि
यहीँबाट आया हूँ, ओजनाबाट आया हूँ, जराइलोबाट।
ए ओजनाबाट? ए कति दिन लाग्यो हो कि याद छ तमलाई? उहाँ उन्तोला यहाँ पुग्दा?
उनीहरूलाई जोइसी गाउँ, जोइसी गाउँ है जराइलो, जराइलो है कहाँ हो बेला हो कहाँ हो बेला पुगे, बेला है पुगे उहाँ ओलेनी पुगे, ओलेनी है उहाँ बाँसोडा थियो भाइले बाँसोडा गए।
बयला बयला मालाखेती भएर अत्तरिया भएर होला नि। ए गाई पनि गाई बाछा पनि लिएर आया हो कि तम?
के
उहाँ गाई बाछा पनि लिएर आया हो उतिको?
नै नै गाई बाछा सब दिए हूँ। के
ए कसो थियो उहिले त औलो लगाउँदै भन्नु थियो, यहाँ माला औलो लगाउँदो भन्नु थियो, डर्ने मान्छे?
अब बा बित्या छ बेला
ए
इजा बिरामी के थिइन्,
नै
औलो सौलो लागेको थियो।
कसो मान्छे पहाड छाड्ने बेला यहाँ मधेस कति कसो मान्छे उतिको गरम नै हुन्थ्यो यहाँ?
के निको मान्नु तब छोरी म हुँदैन, निको त नै माने आउँ आइगे भाइले बोलाएर आया हूँ।
ए
आमा बाले बाको बित्या हुनु इजाले आमाले बोलाएर आया हूँ।
पानी कसो हुन्थ्यो उहिले यहाँ मालो पानी?
पानी कसो हुनु फुचेरो फुचेरो बास आउने नलको पानी अचेल
बास आउँथ्यो? 30 मेटिन्थ्यो कि नै?
के हुन्थ्यो
30 मेटिन्थ्यो कि नै पानी खाइबर घाँटी खरेर बेला त्यो मालो पानी खाएपछि नलका पानी खाएपछि 30 मेटिन्थ्यो कि नै?
अब हुन्थ्यो हुन त भाइ क्या अचेल त खानेपानी आइगयो अरे, अहिले त बास आउँथ्यो।
ए तम पहिले माल आएर यहीँ सन्तोष टोलै बस्या हो कि म यहाँ अरू ठाउँ बस्या हो?
पारी जग्गा छ, उहाँ घर थियो, उहाँ यहाँ बस्या हुँ।
ए ए कस्तो उहिलो माल र अचेलो माल कसो छ?
पारी छ जग्गा। उहिलो माल अचेलो माल त कहाँ हो कहाँ हो। उहिले कसो थियो, गाडी साडी न बत्ती न नाना खपरा लगाया घर, गुलियाले छ घर, स्याप उति आउना, मच्छर उति आउना, के हुनु भूत उति आउना।
गाडी साडी नै थिइन्, छल्याउँथे, डर मान्थ्यो कि नै?
डर त मान्न थिएन, डर अछामै नगरी यहीँ नामका छाडीबाट गया हुन्।
रात बिरात उठ्छ ज्या रात। ए भिनाजुको नौकरी अछामा भयो।
अछामा कि पछि भाइ कान्छो हुने भाइ हो मेरो, सबैतिर खबर हान्ने।
ए दीर्घराज
पछि नाम त जग्गा किन्यो, घर लगाइदियो, घर लगाएर बसे। पछि यहाँ पुरियो घर ल हमारै हो, रुख बिरुख सबै हमारा हुनु।
सामान किन बजार कहाँ थियो? नजिक निजको बजार कहाँ थियो?
जग्गा किनेको थियो
बजार कहाँ थियो यहाँको पहिले?
उहीँ थियो, तर यहाँ कटामा यहाँ पारी छ, उहीँ बस्या हुँ।
ए बजार कहाँ थियो उतिको?
बजार त त्यही हो अरे, अझ बाजो नै थियो, बजार त त्यही हो।
तम जान्थ्यो कि नै बजार?
अब खालि के जनाउँ,
नुन सुन किन्न, गुड किन्न केही?
अब ल्याउने भने ल्याहाल्ला भागी, म पुगा जनाउँ, म बजार जनाउँ।
ए गुहारी सुहारी गया कि नै? त्यो गुहारी जान्थ्यो कि नै कहिल्यै?
बुहारीलाई जान्थ्यो, रेल आउँथ्यो बुहारी।
रेलो याद छ तम?
याद छ।
बस्या कि नै कहिले? औखत खोत त पारी गया कि?
अरे अरे त कतिवटा बस्यो, तीर्थ जान त बस्यो, कतिवटा बस्यो अरे।
ए
अझ त नै आउने रेल, गन्ध बुहारी आउँथ्यो रेल।
गुहारीसम्म रेल आउँथे। तीर्थ कहाँ कहाँ पुगेका छौ तम?
पुगेको केदार बद्री गौतरी जौतरी उहाँ हरिद्वार कहाँ गया, काशी प्रयागराज चौतारा गए हूँ।
ए बड्डा केदार गएका छौ कि नै?
के
बड्डा केदार गएका छौ कि नै?
बड्डा केदार गए हूँ, केदार बद्री गए हूँ।
मालिका गया कि नै?
मालिका त नहीं गए, केटाकेटी छ नमका आउने कहाँ जाउँ नहीं गए,
ए यहाँ भैँसा सैँसा पालेका थिया तमले?
नहीं गाई पाले आएको थियो।
ए भैँसा पनि थिए यहाँ?
यो वर्ष पाले आउँ, भैँसा उहाँ नै पाले आउँ यो वर्ष। भरतको बिहा भएपछि
गाई पाल्न सजी कि भैँसा पाल्न सजी?
गाई पाल्न सकी, भरतको बिहा भएपछि भैँसो पाले आउँ।
ए दिन उहिला दिन निका कि अचेला दिन निका?
उहिले के मच्छर आउँथे, डिडी पाउडर फाल्ला थिए, बुढो गडाबुडो फाल्ला थिए।
पहिले
अचेल के छ के नै, जाडी मात्र छ।
तम त फाग साग पनि गाउँछौ।
के छ
फाग साग कतिकै जान्दछौ? फाग फाग फाग
कहाँ अब फाग गाउँथे रे, अचेल बिसरिए सब।
एक के गाउन
अब सँग आउने मरिए, सब बिसरिए।
दे के गाउन फाग एक त्यो सिल्लोक सिल्लोक उन भिनाजु परान छाड्ने बेला एक के हो सिल्लोक गया हो त।
के गाउँमा के जान्नु। परान छान्ने बेलाको हे पिपल कटहर अनार मौवा हे सुन्तला पाकली धेक्यासु बलराम कृष्ण खेलिरहेका हरि भनेर छाडे आफू
ए बसाइदिएको।
परान छान्ने बेला त्यसै पनि आउँ। हे पिपल कटहर अनार मौवा हे सुन्तला पाकली धेक्यासु बलराम कृष्ण खेलिरहेका हरि भनेर छाड्यो।
त्यसको अर्थ के रहेछ?
अब भगवान् कृष्ण बलराम हेर्न लागे, कृष्ण ढेगे बलराम हरि हरि भन्यो, खेलिरहेका हरि भन्यो।
ए परान छाड्ने बेला के अर्तीपूर्ति दिया हो कि नै?
अहिले दिए त्यो त के दियो, अरूलाई सोध्यो सोध्यो,
ए
त्यही हो मेरो जेठो चेलो।
ए केही भन्थ्यो कि यसरी गरे भनेर केही?
अब मसित अब अर्ती बुर्ती के हुने हो,
ए
अब खाएँ बसेँ राखेँ, अब चिडिया खर्च राखेँ भने आउँ त त्यही हो, पेन्सन पाइन्छ।
ए पछि यहाँ माल गमरा हेरे कि नै? गमरा हेर्दा गया कि नै तम काहीँ?
आफूले गाडी छन् मैले गमरा आएर दोस्रो वर्ष गमरा गाडी हालेँ।
गमरा छन्। माइतै गमरा निकी कि यहाँकी गमरा निकी?
अब माइतै गमरा ल निकी हुनु, यहाँकी ल निकी भए हुनु।
ए
आफै गाडी आउँ मैले यहाँ गमरा
डिकरा व्रत कहिलेबाट बस्या तम बिहा भएपछि?
उहीँ बसेँ हुँ म बिहा भएपछि उनीहरूलाई
उड्दोलाई पान्न खाइबर बस्छ थिया?
उठ्छ लागि गमरा गमरा उठ्छ लागि हुनु बिहा पनि उठ्छ लागि
ए
बिगरा त पनि
ए अनि बिसौँको याद छ कि नै? बिसौँको गोसी माउ थियो कि नै? सिस्नु सिस्नु लाउँथे कि नै गोसी माउ?
सिस्नो लाउँथ्यो यो पहाड त यहाँ कहाँ लाउनु आथे नाति
उहाँ लाउँथे उड्तोला?
सिस्नो लाउँथे। मागेले हमारा कौदुका मिन आउँथे, ढोली आउँथे, लोहार आउँथे, कोली आउँथे।
ए
यहाँ पो ढोली कोली कोही नाथे।
कति थियो तमरा गोसी सिस्नु लाउने? तमसँग बाउजू भनेर कोही सिस्नु लाउन आउँथ्यो कि नै?
मेरा गोसी कोही नाथे आउँछ मरि सबभन्दा कान्छीमा हो कहाँ गोसी आउनु एकै हुन्थे उनलाई मरिगे।
ए ओल्क्या याद छ कि नै?
कहाँ
ओल्के नानका साना तिर्गो सुए दिन आउँथ्यो कि नै?
के
सुए दिन ओल्के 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 ओल्के।
हुड्के ओल्के ओल्के किन लोहार आउना, कोली आउना, ढोली आउना, सब आउना।
अँ अँ उहाँ माइत को आउँथ्यो सुए दिन तमलाई?
माइत
को तिरुवा आउँथ्यो? कोही तिरुवा याद छ?
कहाँको
तिरुवो सुए दिने।
सुयो दिन्थे, हमारा वहाँ चिमटा दिन्थे, आँसु दिन्थे, लोहार तिन दिना, कोली गाभा दिना, ढोली के दिन्थे के भएर सिरामा दिना नै भएर उसाइ माग्दा
ए ए अब त लगभग 94 वर्ष भइगयो, अब कति वर्ष बाँच्दिए हुन्थ्यो जस्तो लाग्छ तमलाई?
कसो भयो कहिले म न्युज राय मऱ्यो भने भनौँ हेर भन
केलाई दिक्क लाग्दैन आजै?
कति बेला लागिरहन् दिक्क।
जति बाँच्यो उति झन् निको निको धेक्दा पाउला छौ। नाति पनाति कति भइगे?
पनाति
कति छन् तमरा पनाति म
मेरा पनाति कति छन् 32 छन् कति छन्
सबै चेला चेलीबाट नाति कति, नाति नातिना कति छन् तमरा?
नाति त मेरा 3 नम्बर चलावाला 3 नै नाति छन्।
चेलीबाट
चेलीबाट यहाँ कति हुन् कति हुन्
चेलाबाट नातिका नाउँ तम याद हुन्छ नाउँ?
3 नै नाति छन्। मेरा बिहा अचेल बिहा हो नाति नाति केही जन्मिया छैन।
नातिका नाउँ भन्ना कति नातिका नाउँ याद छन् तमलाई?
जेठाउने नाम गौरव हो, माइला नाम विवेक हो, बाबा डाक्टर छ। कान्छा नाम के हो भन्ने बा
प्रायुष।
परासुरे भने के भन्ने त्यो जान्दैन कुरो।
ए नाउँ अचेला नाउँ निका कि पहिलेका नाउँ निका जातका नाउँ?
पहिलेका नाम हुन्थेन
अचेला नाउँ असजी क्या?
अचेल बाबु भन्ना के भन्ना
ए जिन्दगी उइलै निकी कि अचेलै निकी? जिन्दगी अचेला बुढाबुढी निका कि उइला बुढाबुढी निका?
कसो बा अचेल बुढाबुढी छिटमिटी मद्दा मद्दा पहिला बुढी बुढी मद्दा चाहिँ हमारा ससुरा उसाए औले भया हुन्। अचेल बुढाबुढी कोही कोही बेला भन्नु लागे के भन्नु
15 रात हो याद छ? अब 15 रात आउन लाग्यो, बातै सातै हाल्न थियो कि नै?
कहीँ
15 रात हो याद छ कि नै तमलाई? 15 रात।
15 राजा के छन् पहाड त बेहुन्थ्यो अरे यहाँ कहाँ को बेहो
अँ अँ बातै हाल्न थियो
पहाडको बाटो हाल्दा चाहिँ पहाड त बेहुन्थे रात नरहरी नरहरी पर्ला थिए मुढा पर्ला थिए।
रातभरि तौड सौड। ए बिहानै हट्दुनु पर्छ त ठन्डो पानीले। जाडी हुन्थी?
जाडी हुन्थ्यो त केटाले सोड जान्थे मलाई उहाँ।
ए उहाँ भुल्के त कहाँ हाल्न थियो नरहरी?
अनि गड्सी राजा जस्तो नै हुन्थ्यो त्यो जाडी
ए काजबार अचेला निका कि उइला काजबार निका?
के
काजबार काजबार आइबर अचेला काजबार निका कि उइला काजबार निका?
यहाँ काजबारै बात केही जान्दिनँ उहाँ त उहाँ जान्दिन्थ्यो।
अँ माघ लागन ज्या त्यार दिने दिन आउँथे।
यहाँ केही जान्दिनँ काजबार दसैँले दुध केही मान्छ जान्दिन्छ अचेल नै जान्नु उहाँ जान्दिन्थ्यो।
अचेल के खाने मन लाग्छ तपाईँ? निसौसे लेबर कन्ने निसौसे दिएर खाने मन लाग्छ कि नै?
खाने मन त लाग्यो भने बा पच्नु त नै क्या त
के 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 हौस मान्न छौ तम?
खान्थे खाँदा अब बुहारी मौलो दिहाल्ने छैन बनाउनु अब के छ त अब खाने मन त लाग्यो भने त पच्नु नै।
मङ्गेरीको मङ्गेरी खाने मन लाग्छ कि नै?
मैयाले खान्थेँ अब चोइ छाँच मेरीले चोइ छाँच गर्छिरहेँ उहाँलाई पकाया हो।
चोइ छाँच तमले आमाले पकाए के मिठो मान्नु थियो सबभन्दा बढी? मिठो मिठो।
म
तमरी आमाले पकाए के मिठो मान्नु थियो सबभन्दा बढी?
मेजा पकाए सबै दिन मिठाई हुनु, माडामा मिठाई हुन, डुब्गा मिठाई हुन, भात मिठाई हुनु न आमाले पकाए के नै हुनु हो फुचेर सबै।
खुवाउने माडा। डुब्कामा रुपियाँ हाल्न थियो कि नै उइल? केही कोइलो सोइलो हाल्न थियो कि डुब्काभित्र?
के
डुब्का पकाउनु के हाल्न थियो डुब्काभित्र?
कहिले पैसा हाल्ला जे, कोही खुर्सानी हाल्ला जे,
तमरा भाग केही पढ्द थियो कि नै?
पढ्दथ्यो।
ए
खुर्सानी हल्ला, कहिले को जान्छ फुचेर भने अँगार हल्ला दुर्गाभित्र।
ए तम चार बहिनी, चार बहिनी कहिले कल सल भयो कि नै?
अब चार बहिनी करेन भए कल
मिलै हुने।
मिलै भए भाइसँग पनि नै भए।
ए अब चेलाई मुखी कल भयो कि नै नानका सन्ज्या? तमरा 3 चेला 4 चेली, चेला चेली कल थियो कि नै?
नै अरे मेरो चेला चेलीले कल
त्यो 3 चेला मध्ये सबभन्दा ज्ञानी चेलो को हो?
सबै निकाय छन् उनीहरू। तिनै चेला निकाय, तिनै बुहारी निकी नै नै चेला निकाय, बुहारी निकी, मेरो सबै निकाय।
अहिले रिसान्ना भन्ने बेला होला। सबैले नाउँ राखेको छ तमरो, सबै चेला 101 छन्, तिनै चेला
दुई तिन खिच या
बिहान भेटभेट गएका हुन्
कसो पऱ्यो यो घर बनाउनु लाग्छ मान्नु माइलो सबै निकाय मेरा चेला बुहारी चेली सब निकाय, कोही फुचेर आएको छैन।
माइला। ए ए अब यो के अर्तीपूर्ति छ अहिले नयाँ जातको जय जातकोलाई के अर्तीपूर्ति इसो अर्या उसो अर्या
अब के अर्ती बुर्ती जाउँ, म त जान्नु त केही नै,
केही त्यसो भन्न पर्ने? यो कार्यक्रम हाम्रा माइत पनि हेर्दा लाखान् त, माइत आउने पनि हेर्दै हुन्, अमेरिका आउने पनि हेर्दै हुन्, कसैलाई केही सबैलाई केही भन्नु छ कि
कहीँ के भनौँ अब।
इसो अर्या उसरी बस्या
माइती म कोही नाथे यहाँ कि चेला म त्यहीँ कि छैन, के भनौँ
के तै पनि अर्तीपूर्ति पछि मरु त कसै भयो अहिले अर्तीपूर्ति दिइराखेपछि निको होलो कि पछि मरु त कैखी कसै हुने हो?
अर्ती बुर्ती के भनौँ। अब मर्नु त कता मर्ने भयो क्या
अझै 10 वर्ष बाँचिदियो भने निको हुन्थ्यो जस्तो नै लाग्दो।
कति बाँच्ने म भन भन्थेँ
अझै 10 वर्ष बाँच्थ्यो हो त निकै 10।
कति 10 वर्ष
अब कान निकै छन्।
म त्यसो भन्ने भने निको नै मान्नु, छटाइ मर्ने भने निको मान्ने, म त 10 वर्ष बाँच्ने निको नै मान्नु। बाहिर भित्र जाइसक्दा नि मलाई कस्ता दुःख छन्, खुट्टा उठाएमा खाया पचिँदैन।
केही सिल्लोक सिल्लोक भन्न सक्थ्यो कि गीत सित, के गीत सित पुराना दिना?
अब भनिहालेँ अब के भनौँ, केही पनि जान्नु गीत
ए
भनिहालेँ छान्ने बेला त्यही औषधि भयो।
ए अब छुट्टी उपाय अब केही अर्तीपूर्ति केही छ भने अब हामी कार्यक्रममा छाड्डिम बाह्र छु।
के के अर्ती बुर्ती दिउँ अब मध्य कैल के अर्ती दिउँ आजै
पुराना आफ्ना गाउँका कसैलाई समुद्र छौ त सँगै घाँस काटेका तमरा आफ्ना गाउँका उड्तोला घसारी सँगै खेत बन्न जाने?
सबसँग मरिएका छौँ। अब मसँग सब मरिए,
ए
म मात्र छु। जब बुढी थिएँ मेरो बुहारी मरी।
ए तमसँग सँगै घाँस काट्न जाने त्यसो कोही?
अब सँग आउनेका मागल पनि उनीहरूसँग गए, गीत पनि उनीहरूसँग गए, सब गमला पनि उनीहरूसँग गएन, आफै गाडी गमला हुनु केही छैन।
ए
अब
जीवन यो के हो जस्तो लाग्छ? यो मान्छे चोला के हो जस्तो लाग्छ? मान्छे चोला यो के हो जस्तो लाग्छ?
के लागन्छ,
मान्छे चोला यो जीवन के हो जस्तो लाग्छ तमलाई?
के जीवन लागन्छ? अब सदाई जानु पाए हुने चाहिँ मान्दछु, सदाई जानु पायो भने हुने चाहिँ कति छ, अरू केही नाथे।
भगवानलाई प्रार्थना,
रात दिन केही छ परार्थमा भगवान् नारायण नारायण भन्नु त भइयो, उनै भगवान्को नाउँ छ भइयो, नारायण मलाई छटाइ पार दिए भन्नु त।
दुःख नदिएभरि यसरी पुटुक्कै अर्दिए भने। ल धन्यवाद। आज हम उन्तोला निवासी र अचेल धनगढी 2 बस्ने सावित्री देवी जोशीसँग हामीले आफनी कुरडीको यो नयाँ अङ्कमा कुरडी अरे। अर्खा दिन अर्खा पाहुना लिएर यसरी नै हम समर्पण मिडियाको फेसबुक पेज र समर्पण मिडियाबाट युट्युब च्यानलबाट हामी आउनेछु। अहिलेलाई भने बिदा पाउँ, नमस्कार।